आजको नयाँ भिडियोमा म तपाईहरुलाई फेरि पनि welcome गर्न चाहन्छु र आजको नयाँ भिडियोमा चाहिँ म तपाईहरुलाई मौरी सम्बन्धी थोरै जानकारी त भनेर चाहिँ आएको छु। पहिलीबाट जब मौरी हुन्छ, मौरी कुनै न कुनै कारण घारबाट छोडेर भाग्ने अथवा घारमै समय मरेर सकिने खालको चाहिँ अब क्रियाकलापहरू अहिले अलिक बढिरहेको छ। त्यो अवस्थामा चाहिँ अब मौरीलाई चाहिँ अब मौरी भाग्यो अथवा मौरी घार छोडेर गयो अथवा मौरी मर्यो, त्यो अवस्थामा चाहिँ अब हामीले पुनः मौरी त ल्याउनु पर्यो त्यो घारमा। अब त्यो घारलाई चाहिँ कसरी प्युरिफाई गरेर त्यो घारमा चाहिँ मौरीलाई आकर्षण गर्न सकिन्छ त भनेर चाहिँ म तपाईँहरूलाई आज एउटा तरिका बताउन चाहन्छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर आउनु होला। सो अब भिडियो सुरु गरौँ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मसँग एउटा पुरानो घार रहेको छ, जुन चाहिँ मैले भिडियो बनाएर हाल्छु। यसको चाहिँ मौरी बिचमा परेर मरेको हो। यहाँनिर भित्र हेरौँ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ अलिकति चाका पनि छ। र यो घारलाई चाहिँ म तपाईँहरूलाई पुनः अब फेरि पनि मौरी आओस् न त भनेर चाहिँ यसलाई म प्युरिफाई गरेर देखाउन चाहन्छु। सो अब यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ यो जुन पुरानो चाका हुन्छ त्यसलाई चाहिँ एउटा कराई लिनु होला होइन, कराई अथवा कुनै पनि भाँडा लिन सक्नुहुन्छ है। मैले एउटा कराई लिएको छु। यसलाई चाहिँ बिस्तारै तोड्दै यो पुरै जरै नउकाउनु होला, अलिअलि छोडिदिनु होला। यतिको चाहिँ यो मैन राख्नुपर्ने हुन्छ हामीले, यो थोरै थोरै उक्काएर बस। अब हामीलाई यतिले मात्रै पुग्दैन। अब हामीले चाहिँ यो चाका चाहिँ अलिकति अरू घारबाट पनि लिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले यो यस्तो तरिकाले मैले यो लिएको छु। यसलाई चाहिँ मैले यस्तो तरिकाले लिएको हो। र यो साथीहरू देख्न सक्नुहुन्छ, यसलाई म जम्मै तोड्दै यहाँनिर लगाउन जाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ यो मजाले हामीले यो यहीँनिर यस्तो तरिकाले धुलो बनाउनु होला सकेसम्म। र साथीहरू यसलाई चाहिँ अब हामीले आगोमा राखेर यसलाई तरल अवस्थामा चाहिँ पगाल्नु पर्ने हुन्छ। सक्नुहुन्छ यसलाई चाहिँ मैले यहाँनिर चुल्हामा बसालिवरी यसलाई चाहिँ म मजाले यो पगाल्दैछु। यसको चाहिँ मलाई तरल बनाउनु पर्नेछ। साथीहरू देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले चाहिँ यो पग्लेर चाहिँ यो तरल पदार्थमा चाहिँ बनिसकेको छ। आधी तरल आधी ठोस छ यहाँनिर। सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब तरल पदार्थ चाहिँ यो जुन मैन हो यो चाहिँ अब यसलाई चाहिँ मैले यहाँनिर भित्र यो जुन मौरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मौरीलाई आकर्षण गर्ने एकदमै ठुलो दवाई नै भनौँ न, दवाई चाहिँ हो है साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हामीले केहीबाट पनि बिगार्नु हुँदैन। अब म चाहिँ यो देख्न सक्नुहुन्छ यो झोललाई यसरी यो यहाँनिर लाउने बित्तिकै एकदमसँगले ठोस भइहाल्छ, जमिहाल्छ साथीहरू। यसरी यस्तो तरिकाले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैन हो है साथीहरू। अब म अर्कोपट्टि पनि यसरी नै यतापट्टिको यो बिर्को खोलेर मौरीको मह लाउने भागतिर चाहिँ साथीहरू यसरी जुन मह लाउने भाग हुन्छ यतापट्टि देख्न सक्नुहुन्छ है, कस्तो दामी तरिकाले चाहिँ यहाँनिर पुग्ने बित्तिकै एकदम यो ठोस भइहाल्छ, देख्न सक्नुहुन्छ। अब यो मौरीको जुन प्रवेशद्वार हुन्छ, घारको जुन प्रवेशद्वार चाहिँ त्यसलाई पनि हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो तरिकाले अनि यहाँ भित्रपट्टि अझै मजाले देख्न सक्नुहुन्छ साथीहरू, मजाले चाहिँ यो लागिसकेको छ।
यो छोक्रालाई चाहिँ सकेसम्म लाउनु हुँदैन साथीहरू, यो तरल पदार्थलाई मात्रै। यहाँनिर प्रवेशद्वार अझै म चिल्लो बनाइदिन्छु। र साथीहरू यो लाउने काम हाम्रो सकिसकेको छ। तपाईँहरूले नि यसरी नै लाउनु होला यदि पुरानो घारहरू छ भने। तपाईँहरूले जुन मैले अब यो यसबाट निकालेको थिएँ यो पुरानो चाकाहरू, त्यो तपाईँहरूसँग छैन भने मौरीलाई मह काटेर रहँदा मह निचोरेर रहेको जुन रहन्छ नि मैन, त्यसलाई पखालेर पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब यो देख्न सक्नुहुन्छ साथीहरू, यो प्रवेशद्वार यस्तो दामी तरिकाले यो मैन नै मैनले घेरिसकेको छ। अब हामी यसको भित्र हेर्छौँ, देख्न सक्नुहुन्छ भित्र यो पुरै चारैतिर मैन लागेको छ। अब यसो भइसकेपछि जब यसमा घार खोज्ने मौरी यसको छेउछाउमा आउँछ, यसको यो मैनको सेन्टले उनीहरूलाई एक किसिमको एट्र्याक्ट गर्छ क्या, एक किसिमको अब तानिदिन्छ भनौँ न। अब तानिसकेपछि उनीहरू त यहाँ पस्छन्, यहाँ पसिसकेपछि उनीहरूलाई फेरि के अनुभूति गराउँछ भने यहाँनिर पहिल्यै मौरी बसेको हो, मौरीले छोडेर गएको भनेर चाहिँ उनीहरूलाई एकदमै यो अब सेन्ट फैलिन्छ नि त यसको त। अब 2-4 मिटर 4-5 मिटर वरपरसम्म त यसको मस्त सेन्ट फैलिन्छ। त्यो यस्तो छेउछाउ आएको घार खोज्ने मौरीहरू यसमा एकदमसँगले एट्र्याक्ट भइहाल्छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मजाले यो मैन मैले लगाइदिइसकेको छु। अब म चाहिँ यसको यो दुईतिर यतापट्टि र यतापट्टि दुईतिरै यो एउटा पौलो र यो अर्को पौलोले टालिदिन्छु साथीहरू गोबरको मद्दतले। साथीहरू म यो अब गोबर पनि लिएर आइसकेको छु र यो म अब यो पौलोलाई चाहिँ यहाँनिर लगाएर मजाले फिक्स गरिदिन्छु। सो साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई पुवालहरू छन् भने मजाले पुवालहरू टालिने गरेर यताउति धाजाहरू धुजीहरू सबै यहाँबाट बढी हावा पस्न सक्ने चाहिँ अब सम्भावना हुन्छ चैत वैशाखको समयमा। यिनीहरूलाई चाहिँ यस्तो तरिकाले मजाले टाल्नुपर्ने हुन्छ साथीहरू। अब देख्न सक्नुहुन्छ साथीहरू यतापट्टिलाई म यो लगाएर देख्न सक्नुहुन्छ साथीहरू भित्र एकदमै सफा हुनुपर्छ है साथीहरू, घार चाहिँ ठ्याक्कै फिक्स भएको छ साथीहरू। अब यस्तो यो वरिपरि चाहिँ यस्तो तरिकाले मजाले टाँसिदिनु होला लेपन यस्तो तरिकाले। र साथीहरू देख्न सक्नुहुन्छ मैले घारलाई चाहिँ एकदमै टालेर रेडी गरिसकेको छु र यो घामले गर्दाखेरि घार चाहिँ अलिअलि चर्केको छ साथीहरू यतातिर। यस्तो ठाउँमा नै हामीले चाहिँ यो गोबरले चाहिँ यसरी लेपन लगाइदिनु पर्ने हुन्छ। मैन साथसाथै गोबर पनि हाम्रो मौरीलाई आकर्षण गर्ने अर्को तत्त्व नै हो साथीहरू, अर्को दबाई नै भनौँ न। मैन एक नम्बर भइहाल्यो यस्तो तरिकाले साथीहरू। यो फुटेको पनि टाँसिन्छ साथीहरू यस्तो तरिकाले लिप्सिदिनु भयो भने। र फाइनली साथीहरू हाम्रो यो घारको चाहिँ प्युरिफाई गर्ने काम सकिसकेको छ। अब चाहिँ म यसलाई जहाँनिर चाहिँ मौरीले बढी घार खोज्छ, बढी घार खोजिरहेको हुन्छ नि, जस्तै गोठमा घरको कतैतिर, यो चाहिँ मैले एक ठाउँमा गोठमा देखेको छु र म यो घारलाई चाहिँ त्यहाँनिर लगेर सेट गर्छु साथीहरू। सो यसलाई म अब लगेँ साथीहरू। ठाउँहरू हुन्छ साथीहरू, म चाहिँ यो घारलाई यहाँनिर लिएर यस्तो तरिकाले देख्न सक्नुहुन्छ, मैले यहाँनिर राखिदिएँ। यो अब यो मैले जुन घार राख्दाखेरि चाहिँ यो घारको जुन प्वाल हुन्छ यो प्रवेशद्वार, यो चाहिँ एकदम यहाँनिर अब सेफ्टी लगाएर हुन्छ कि कसरी हुन्छ, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो सेफ्टी लाउनको लागि यहाँनिर ल्याइसकेको छु। यसलाई चाहिँ म यस्तो तरिकाले यहाँनिर राखिदिन्छु। यो जुन प्वाल चाहिँ हाम्रो ठिक्क यतापट्टि 90 डिग्री भनौँ न, जुन कोण हुन्छ 90 डिग्रीमा फर्काएर राख्नुपर्ने हुन्छ, तब मात्रै मौरी आउने चान्स पनि अलिक बढेर जान्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यो घारलाई चाहिँ यहाँनिर लिएर सेट गरिदिइसकेको छु। अब सेट गरिदिइसकेपछि चाहिँ घार यस्तो देखिएको छ, त्यहाँनिर अर्को घार छ, यतापट्टि अर्को घार छ। सो यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो खुल्ला ठाउँ चाहिन्छ, यस्तो खुल्ला ठाउँ चाहिन्छ। यो घारलाई चाहिँ मैले यहाँनिर लिएर सेट गरिदिइसकेको छु। सो आजको भिडियो यस्तै यस्तै हो साथीहरू। मैले तपाईँहरूलाई मौरीलाई कसरी आकर्षण गर्ने एउटा सामान्य तरिका हो साथीहरू, यो सामान्य विधि हो, परापूर्वकालदेखि नै चलिआएको विधि हो। यही तरिकाले नै मौरीलाई आकर्षण गर्ने चलन चाहिँ बढी छ। मैले तपाईँहरूलाई आजको भिडियोमा देखाइहालेँ मौरीलाई आकर्षण गर्ने तरिका। सो भिडियो के कस्तो लाग्यो आफ्नो राय कमेन्टमा बताउनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोको लागि चाहिँ एक लाइक गरिदिएर जानु होला। So bye bye guys.